बलात्कार मुद्दामा पाटन उच्च अदालतले निर्दोष ठहर गर्दै फैसला गरेको सन्दीप लामिछानेको मुद्दामा पूर्ण पाठ आएसँगै पुनरावेदन नगर्ने गौशाला 26 को निवेदनले अहिले नयाँ बहस सिर्जना गरिदिएको छ। एकातर्फ उनलाई विभिन्न सङ्घ संस्थाले उचालेर सन्दीपको करियर बर्बाद बनाउन प्रयोग गरेको एकाथरीको आक्षेपका बीच यसले उनीहरूलाई बल पुगेको छ। अर्कातर्फ न्याय पाउने आशा नै नभएकोले उनले यो निर्णय लिएको हुन सक्ने अर्को चर्चा समेत सुरु भएको छ, जहाँ उनले निवेदन नै दिएर मुद्दाबाट हात झिकेपछि के अब यो मुद्दा समाप्त भयो भन्ने अर्को प्रश्न समेत छ। उनले निवेदनमा भने लामिछानेलाई सफाई दिएको आधारसहितको फैसलाको पूर्णपाठ अध्ययन गरेको उल्लेख गरेकी छिन्। यस मुद्दा दर्ता भए लगत्तै आफ्नो मानसिक एवं सामाजिक जीवनमा परेको अतुलनीय असरको फाइदा उठाउँदै विभिन्न व्यक्ति तथा संस्थाले प्रतिवादी विरुद्धको भ्रमपूर्ण खबर र आफूमाथि दबाव फैलाउँदै आएको उनको निवेदनमा लेखिएको छ। यसले उनीमाथि दबाव बढाउने र यो अवस्थाको फाइदा उठाउने संस्था कुन हो भन्ने यसले प्रश्न उब्जाउँदा सन्दीपमाथि षड्यन्त्र भइरहेको दावी गर्नेहरूलाई बल पुगेको छ। फलत यस्ता मुद्दा कुनै समूह वा संस्थाले उचाल्दैमा प्रहरी, सरकारी वकिल र अदालत पनि त्यही अनुसार अघि बढ्न मिल्छ भन्दै यी संस्थामाथि समेत प्रश्न उठेको छ। कुनै मुद्दाको सत्य तथ्य हेरेर प्रमाणका आधारमा अघि बढ्नुपर्नेमा कसैको दबावमा यस्ता संस्था चल्दा प्रतिवादीको जीवनमा परेको क्षति कसरी पूर्ति हुन्छ भन्ने बहस समेत यसले उब्जाएको छ। उनले पत्रमा सम्मानित अदालतको फैसलामा लिएका आधारहरूलाई सम्मान गर्दै शान्तिपूर्ण जीवन बाँच्न चाहेको उल्लेख गरेकी छिन्। यसले कसले उनलाई दबाब दिइरहेको छ भन्ने अर्को प्रश्न उब्जिँदा अधिवक्ता स्वागत नेपाल त गौशाला 26 मुद्दा कारवाहीबाट पछि हटेसँगै न्यायालय, प्रहरी र समाजका अधिकार कर्मी नै प्रश्नको कठघरामा उभिएको तर्क गर्छन्।
यो फैसला भइसकेपछि म तिम्रो घर नजिकै बस्छु, तिमी कुन बाटो हिँड्छौ मलाई थाहा छ र तिमीलाई जुनसुकै बेला जेसुकै हुनसक्छ भनेर धम्कीपूर्ण फोनहरू, मेसेजहरू आउने गरेका छन्। यसैले उहाँले अन्तिममा लेख्नु भएको चाहिँ र मैले मेरो जीवन मेरो तरिकाले बाँच्न किन नपाउने, पाउनुपर्छ। र अर्को साह्रै महत्त्वपूर्ण कुरा, उहाँले उच्च अदालतको फैसला मान्नु भएको छैन, म माफी नै दिन्छु भनेर भन्नुभएको छ। घुम्न जाँदा बलात्कार गर्न पाउने अधिकार स्थापित हुन्छ। मलाई होस्टेल जान हतार भयो, ढिला भयो, म जान्छु भन्दा भन्दै त्यहीँ बस्नुपर्ने वातावरण जसरी तयार भयो,
केटाले त्यस्तो बनायो,
तयार गरियो, यो भनिएको छ। हो, त्यो अवस्थामा अब रुमभित्र बसी चाहिँ सक्ने अनि त्यसो गर्न चाहिँ नपाउने भन्ने तर्क हुन्छ र।
गौशाला 26ले महान्यायाधिवक्ताको कार्यालय र उच्च सरकारी वकिलको कार्यालय दुवैमा एउटै व्यवहारको पत्र बुझाएकी छिन्। उनी हस्तलिखित निवेदन बोकेर 3 दिन अगाडि उच्च सरकारी वकिल कार्यालयमा पुगेकी थिइन्, तर त्यस दिन उनको पत्र दर्ता गरिएन। सरकारी वकिलले उनलाई अझै सोचेर निर्णय लिन सुझाव दिँदै फिर्ता पठाएका थिए। 3 दिनसम्म पत्र दर्ता नगरिएपछि शुक्रबार फेरि उनी सरकारीको वकिलमा पुगिन्। बल्ल तल्ल उनको निवेदन दर्ता भयो। महान्यायाधिवक्ता कार्यालयमा पनि सोही बेहोराको पत्र बुझाइन्, तर ती निकाय पत्रबाट असन्तुष्ट बनेका छन्, जहाँ उनले आफ्ना निकटस्थहरूसँग भने मुद्दाका कारण मानसिक र शारीरिक रूपमा एकदमै अप्ठ्यारो अवस्थामा पुगेको बताउने गरेको चर्चा समेत छ। फलत उनले दिएको निवेदन मानसिक रूपमा कमजोर स्थितिमा पुगेर अर्को कदम नचाल्ने बाटोका रूपमा समेत व्याख्या भइरहेको छ। आरोपीले माफी मागिसकेको खण्डमा उनले माफी दिने सोचेका रूपमा समेत उनी पक्षधरले विश्लेषण गर्दा यसले पनि प्रश्न भने उही न्यायालय, प्रहरी र अधिकारकर्मीमाथि नै उठेको छ। यदि त्यसो नै हो भने पनि आफूले अघि बढाएको मुद्दा पैसाकै अघि कमजोर हुने कस्तो मुद्दा दायर भयो, कस्तो प्रमाण सङ्कलन गरियो, आउन सक्ने अवस्थाका बारेमा उनलाई सहयोग गर्नेहरूले किन बुझाउन सकेनन् भन्ने जस्ता सवाल उठेका छन्, जसको उचित उत्तर नआए यो मुद्दा सरकारी स्रोत साधनको दुरुपयोग र निर्दोष फसाउने षड्यन्त्र भएको तथ्यलाई नै बल पुग्नेछ।
पीडित हुनुहुन्छ अहिलेसम्म, उच्च अदालतले पीडित पनि होइन भनिसक्यो, तर जाहेरवालाले दिएको जाहेरीमा पीडित उहाँ हुनुहुन्छ। उहाँले मुद्दा नचलाइयोस् भनेर मुद्दा नचल्ने हुन्न। बरु अहिलेसम्म कस्तो उदाहरण छ भने जाहेरी चाहिँ दिने, पछि होइन भनेर भन्नेलाई 6 महिनासम्म कैद गरिएका उदाहरणहरू छन्, कैद गरिएका उदाहरण छन्।
हुन त सरकारी वकिलको सर्वोच्च निकाय महान्यायाधिवक्ता कार्यालयले फैसलामाथि पुनरावेदन गर्ने कि नगर्ने भनेर भन्ने हक जाहेरवालालाई नहुने तर्क गरेको छ। उनी अब सरकारी साँची मात्रै भएकाले निवेदनकै कारण मुद्दा नरोकिने सरकारी पक्षको दावी छ। यसको अर्थ पीडितले जस्तोसुकै निवेदन दिए पनि सरकारी वकिलको कार्यालयले फैसलाको अध्ययन गरेर पुनरावेदन गर्ने धरातल देखेमा महान्यायाधिवक्ता कार्यालयमा आफ्नो रायसहितको प्रतिवेदन पठाउनेछ अनि महान्यायाधिवक्ता कार्यालयले पुनरावेदनको निर्णय लिनेछ, जसले यो मुद्दा अघि बढ्छ कि बढ्दैन भन्ने महान्यायाधिवक्ताको कार्यालयको निर्णयमै भर पर्नेछ।